मुस्लिम आयोगले पदाधिकारी नियुक्त नगर्दा कार्यसम्पादनमा समस्या भएको जनाएको छ। मुस्लिम आयोगले एक वर्ष पूरा भएको अवसरमा शुक्रबार काठमाडौंमा पत्रकार सम्मेलन गर्दै पदाधिकारी नियुक्त गर्न समेत ध्यानाकर्षण गराएको छ। आयोगमा अझै 4 जना पदाधिकारी रिक्त रहेका छन्। एक वर्षको प्रगति सार्वजनिक गर्दै आयोगले मुस्लिम महिलाका लागि लैङ्गिक हिंसा विरुद्धको कानून सचेतना र अधिकार प्रवर्धन सम्बन्धी एक दिने जिल्ला स्तरीय तालिम कार्यान्वयनको चरणमा रहेको जनाएको छ। यस्तै निजामती सेवामा मुस्लिमको पहुँच अभिवृद्धि गर्न दोस्रो पटक शाखा अधिकृत र नायब सुब्बाको लोकसेवा आयोगको प्रथम चरणको कक्षा सञ्चालन गरिएको तथा नीति निर्माणमा सहयोग पुर्याउने उद्देश्यले 3वटा विषयमा अध्ययन अनुसन्धान सुरु गरिएको आयोगका अध्यक्ष समीम मिया अन्सारीले बताउनुभयो।
र अहिले भर्खरै जुन हामीले कोरोनाको भाइरसबाट विश्वव्यापी नै रूपमा त्रासित भएको अवस्थामा हामीले केही दिन अगाडि विभिन्न चाहिँ मस्जिदका र मदरसाका धर्मगुरु लगायतका हामीले बोलाएर र उहाँहरूलाई हामीले चाहिँ यो नमाज जस्तो पवित्र जुन आस्थाको भए तापनि घर घरमा पढ्न र मस्जिदमा भिडभाड नगर्नको लागि हामीले कमभन्दा कम उपस्थितिमा नमाज पढ्नु र आफ्नै घरमा कल कारखाना लगायत ठाउँमा पढ्नु, मस्जिदमा धेरै भिडभाड नगरिकन त्यो सुरुवातको लागि हामीले सुरुवात गऱ्यौँ र आज चाहिँ शुक्रबारको दिन पनि त्यसले चाहिँ एउटा चाहिँ म्यासेज गएछ र मस्जिदमा धेरै न्यून उपस्थितिमा नमाज पढेको छ र मदरसाहरू पनि हामीले बन्द गर्ने सूचना हामीले निर्णय गरे पश्चात मदरसा पनि बन्द भएको अवस्था छ। र त्यस्तै हामीले चाहिँ मुस्लिम आयोगको अपिल पनि हामीले गरेछौँ र विभिन्न चाहिँ यसको रोकथामको लागि चेतनामूलक कार्यक्रम पनि हामीले चाहिँ गर्ने योजना बनाएका छौँ।
आयोगले नियमित रूपमा पढिने नमाज र शुक्रबारका दिन पढिने जुम्मा नमाज सकेसम्म घरमै पढ्न पनि आग्रह गरेको छ।